आदरणीय दर्शकवृन्द नमस्कार। राप्ती दर्पण टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम चिनारीमा यहाँहरूलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। कार्यक्रम चिनारी अन्तर्गत हामी लुम्बिनी प्रदेशका विभिन्न जिल्लाहरूमा जाने र क्रममा छौँ। यसै क्रममा आज हामी गुल्मी जिल्लामा आइपुगेका छौँ र आज हामीसँग कुराकानीको निमित्त जिल्ला प्रशासन कार्यालय गुल्मीका प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेल हामी माझ हुनुहुन्छ। स्वागत छ हजुरलाई हाम्रो कार्यक्रममा।
धन्यवाद, नमस्कार।
अधिकारी सर, खास गरेर जिल्ला प्रशासन कार्यालयले गर्ने दैनिक कार्यहरूको बारेमा प्रकाश पारिदिनुहोस् न।
शान्ति सुरक्षा, विपद व्यवस्थापन, सङ्कट व्यवस्थापन, न्याय सम्पादन, सुशासन, गुनासो सुनवाई, सेवा प्रवाह, विकास निर्माणमा सहजीकरण र मूलतः सङ्घ, प्रदेश र स्थानीय तहका कार्यालयहरूको बिचमा समन्वय सहकार्य आदि विषय यी आठवटा जति काम चाहिँ जिल्ला प्रशासन कार्यालयको काममा पर्छन्, प्रत्यक्ष परोक्ष रूपमा। मूल रूपमा शान्ति सुरक्षाको जिम्मा लिएको सुरक्षा निकायको पनि प्रमुख निकाय भएको मानिएको हुनाले शान्ति सुरक्षाको जिम्मा लिने, समाजमा शान्ति र अमन चयन काम गर्ने हाम्रो काम हो भनेदेखि विपदका घटनाहरू पर्दा फर्स्ट रेस्पोन्डरको रूपमा काम गर्ने, तत्काल राहतको काम गर्ने र पुनर्लाभ पुनर्स्थापनाका लागि सहयोग सहजीकरण गर्ने काम हाम्रो पर्छ। त्यसै गरी हामी अर्धन्यायिक निकाय भएको हुनाले केही केही न्यायिक प्रकृतिका कामहरू, हामी एक्सपर्ट निकाय त होइनौँ, तैपनि केही केही कामहरू हामी न्यायसँग सम्बन्धित पनि गर्छौँ, न्याय सम्पादनसँग सम्बन्धित कामहरू पनि गर्छौँ, ठाडो उजुरीहरू पनि सुन्छौँ र अब सुशासनका लागि हामीले काम गर्छौँ। कहीँ कतै यहाँ चाहिँ राम्रो भएको छैन, सुशासनको दृष्टिकोणले यी क्षेत्रहरू जोखिमयुक्त छन्, यहाँ यहाँ गुनासो छ भन्ने खालको कुरा आयो भनेदेखि त्यो पनि हामी चाहिँ के गर्छौँ भनेदेखि सम्बोधन गर्छौँ, त्यो विषय पनि सम्बोधन गर्छौँ। जिल्लामा सुशासन हेर्ने प्रमुख निकाय जिल्ला प्रशासन कार्यालय नै हो। गुल्मी जिल्लाको हकमा भन्नुपर्दा त अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जुन अधिकार प्रत्यार्जन गरेर केही काम जिल्ला प्रशासन कार्यालयलाई दिएको छ, त्यो दिएको कार्यालय मध्येमा यो जिल्ला प्रशासन यो कार्यालय पनि पर्छ, हाम्रो गुल्मी जिल्लाको जिल्ला प्रशासन कार्यालय पनि पर्छ। त्यसैले सुशासन सम्बन्धी काम पनि यसले गर्छ भनेदेखि गुनासो सुनवाईको ऐनै कुरा गरेँ। नागरिकहरूले हाम्रो यो विषय भएन, हाम्रा कुनै निकायले हाम्रो विषयमा सुनिदिएन, इभन स्थानीय तहले पनि हाम्रा मागहरू सुनिदिएन, हाम्रा कुरा सुनिदिएन भनेर भन्यो भनेदेखि त्यो गुनासो सुनवाईको काम पनि हामी स्वाभाविक रूपमा गर्छौँ। किनभनेदेखि नागरिकहरूले यो हाम्रो कार्यालय हो, अल्टिमेट रूपमा कहीँ कतै सुनवाई भएन भनेदेखि जिल्ला प्रशासन कार्यालयमा गएपछि सुनवाई हुन्छ भन्ने चाहिँ नागरिकहरूको बुझाइरहेको छ। त्यसैले चाहिँ त्यो काम पनि हामी गर्छौँ भनेदेखि सेवा प्रवाह जुन जिल्ला प्रशासन कार्यालय मार्फत चाहिँ सेवा प्रवाह हुने गरिरहेको छ, ती सेवा त भइ नै हाले। सङ्घ संस्थाहरू दर्ता गर्ने, नवीकरण गर्ने र हात हतियारहरू, इजाजत प्राप्त हात हतियारहरू जुन छन् तिनीहरूको नवीकरण गर्ने कुरादेखि लिएर सामान्य प्रशासनिक कामहरू हुँदै भए त्यो बाहेक पनि नागरिकता दिने, नागरिकतामा नयाँ र पुरानोको साथसाथै नाबालक परिचय पत्र दिने काम पनि हामी कहाँबाट हुन्छ भनेदेखि यसका अतिरिक्त राष्ट्रिय परिचय पत्रको लागि हामी कहाँ नागरिकहरू दर्ता स्टेसनमा आएर सेवा लिने काम पनि हामी कहाँ हुन्छ। त्यसै गरी अहिले साबिकमा चाहिँ एमआरपी थियो, अहिले ई पासपोर्टको सेवा चलिरहेको छ, त्यसको लागि आएर लाइभ इनरोलमेन्ट गर्ने काम पनि हामी कहाँ हुन्छ र बनिसकेका पासपोर्टहरू यहाँबाट वितरण गर्ने काम पनि हुन्छ। मूल रूपमा मैले जुन अघि आठवटा काम भने ती आठवटा कामभित्रको एउटा सेवा प्रवाहको कामभित्र यी कामहरू यी लगायतका अब हामीले सबै कार्यालयसम्म समन्वय सहजीकरण गर्ने कामहरू पनि हामीले चाहिँ गर्छौँ। यी कामहरू मूल रूपमा गर्छौँ। र अर्को चाहिँ विकास निर्माणमा सहजीकरणको काम पनि हामी कहाँ हुन्छ। कहीँ कतै विकास निर्माणका काममा अड्को परेको छ भनेदेखि त्यसमा सहजीकरण गर्ने काम पनि हाम्रो कार्यालयबाट हुन्छ। जोड्नुपर्ने व्यक्तित्वहरूलाई जोड्ने, जोड्नुपर्ने निकायहरूलाई जोड्ने र यो काम चाहिँ गराउने, अड्किएका कामहरू गराउने र कहीँ विकास निर्माणको काम गर्ने सन्दर्भमा केही अप्ठ्यारो पर्यो, जग्गा प्राप्तिको विषय पर्यो भनेदेखि त्यो जग्गा प्राप्ति पनि गरिदिने आदि आदि विषय पनि चाहिँ हामीले चाहिँ गर्छौँ, जुन विकास निर्माणको लागि अति जरुरी कुराहरू पर्छ।
अधिकारी सर, एउटा शान्ति सुरक्षाको कुरा गर्नुभयो, अमन चयनको कुरा गर्नुभयो। समग्र एउटा नेपालको अवस्था हेर्दा र गुल्मी जिल्लालाई त्यो जिल्ला देशसँग तुलना गर्दाखेरि यहाँको शान्ति सुरक्षाको अवस्था कस्तो छ?
शान्ति सुरक्षाको दृष्टिकोणले हेर्नुपर्दा आपराधिक क्रियाकलापहरू, लैङ्गिक हिंसा, महिला हिंसा, घरायसी हिंसादेखि लिएर लागु औषधको प्रयोग, दुर्व्यसन, बेचबिखन, मानव बेचबिखन, यी सबै जुन खालका आपराधिक क्रियाकलापहरू छन् त्यो लगायत समाजमा कहिलेकाहीँ हुन जाने हत्या हिंसाका कुराहरू, जबरजस्ती करणी जस्ता अपराधजन्य कुराहरू, ज्यान मार्ने र ज्यान मार्ने धम्की दिने जस्ता खालका कुराहरू आदि सबै आपराधिक क्रियाकलापहरूको जुन हामी कहाँ लिस्टिङ गरेका छौँ, सूचीबद्ध गरेका छौँ, के कति उजुरी परे, के कति छानबिन गऱ्यौँ हामीले, के कति कारवाही गऱ्यौँ भनेर जुन गरेका छौँ, यो नेसनल एभरेज जुन छ त्योभन्दा चाहिँ गुल्मी जिल्लाको अलिकति तल छ। यस हिसाबले सन्तोष गर्ने ठाउँ चाहिँ छ, तर ढुक्क भएर बस्ने स्थिति चाहिँ छैन। आपराधिक क्रियाकलापहरू रिलेटिभली कम छन्, तर विद्यमान चाहिँ छन्, यहाँ पनि छन्। लागु औषधको दुर्व्यसन अन्यत्रभन्दा अलिकति कम छ, तर यहाँ पनि जोखिम छ, हामीले ध्यान दिनुपर्ने छ। त्यसै गरी महिला हिंसा, लैङ्गिक हिंसाका कुराहरू हामी कहाँ पनि छन्, तर राष्ट्रिय औसतभन्दा कम सङ्ख्यामा आउँछन्, तर छन चाहिँ छन्, हामीले ध्यान दिनुपर्ने अवस्था छ। यो विषय के रहेछ भनेदेखि कति हुन्छ, तुलनात्मक रूपमा घटी छ वा बढी छ भन्ने विषय महत्त्वपूर्ण हुँदो रहेछ। समाजमा विद्यमान छ कि छैन भन्ने कुरा महत्त्वपूर्ण विषय हुँदो रहेछ। कोही एकजनालाई मात्रै, कुनै एकजना महिलालाई मात्रै घरमा घरायसी हिंसा भएको छ, लैङ्गिक हिंसा भएको छ, महिला हिंसा भएको छ भनेदेखि त उनको लागि त संसारै त्यही हो। उनको लागि अब हाम्रो जिल्लामा कम छ, एउटै मात्र घटना हो भनेर उनको लागि त पीडा कम हुने त होइन, उनको लागि त जति हुने पीडा भइसक्यो। त्यस्ता अरू 100वटा घटना भए पनि उनको पीडा त्यति नै हो, एउटै घटना भए पनि उनको पीडा त्यति नै हो। त्यसैले हामीले सम्बोधन गर्नुपर्ने अवस्था छ, हेरिराख्नुपर्ने अवस्था चाहिँ छ। न्यूनीकरण केही मात्रामा भएको देखिन्छ, न्यूनीकरण पनि नभनौँ, तुलनात्मक हिसाबले चाहिँ हामी कहाँ कमै छ, तर चाहिँ शून्य भएको छैन, हामीले ध्यान दिनुपर्ने अवस्था छ। र हामी संवेदनशील भएर लैङ्गिक हिंसाका, महिला हिंसाका कुराहरूदेखि लिएर अन्य खालका जुन आपराधिक क्रियाकलापहरू हुन्छन् तिनमा चाहिँ तत्काल हामीले रेस्पोन्स गर्ने गरेका छौँ। यसको साथसाथै शान्ति सुरक्षाको दृष्टिकोणले हेर्दा हामीले पहिले नै हामी कहाँ के कस्ता खालका जोखिम छन्, कहाँ कहाँ आपराधिक क्रियाकलापहरू बढी हुन्छन्, कहाँ कहाँ हाम्रो ध्यान चाहिँ बढी हुनुपर्नेछ, कहाँ कहाँ हाम्रा सुरक्षाकर्मीहरूको तैनाथी नजिक नजिक पुर्याउनु पर्ने स्थिति छ, यो सबै कुरा विश्लेषण गरेर सम्पूर्ण सुरक्षा फौजको कमान्डमा, कन्ट्रोलमा जिल्ला रहने गरी तदनुरूपकै जनशक्ति परिचालन पनि हामीले गरिराखेका छौँ। र हाम्रो सुरक्षा योजना छ जुन डिटेलमा पनि छ, विषय क्षेत्रगत पनि छ। त्यसैले विषय क्षेत्रगत र समग्रतामा भएको चाहिँ सुरक्षा योजना अन्तर्गत रहेर हामीले काम गर्छौँ। हाम्रा धेरैवटा सुरक्षा निकाय एक आपसमा समन्वय गरेर काम गर्छौँ। त्यसैले सुरक्षा अवस्था हामीले सन्तोषजनक बनाउनलाई सकेका छौँ। सबै निकायहरू मिलेर काम गरेका छौँ। राष्ट्रिय अनुसन्धानको जिल्ला कार्यालयदेखि लिएर सशस्त्र प्रहरी बलको यस जिल्लामा रहेको युनिटदेखि लिएर नेपाल प्रहरी त छँदैछ, यो सबैभन्दा अगाडि नै हुन्छ, नेपाली सेनाको जुन गुल्म छ, यी सबै सुरक्षा निकायहरू सँगै मिलेर काम गर्छौँ र यी सबै निकायहरूलाई सँगै लिएर जिल्ला प्रशासन कार्यालयले नेतृत्व गरेर सुरक्षा व्यवस्था मिलाएको छ। यहाँ एउटा जिल्ला सुरक्षा समिति हुन्छ जुन प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा हुन्छ र सहायक प्रमुख जिल्ला अधिकारी त्यसको सदस्य सचिव हुनुहुन्छ। सबै सुरक्षा निकायका प्रमुखहरू त्यसमा सदस्य हुनुहुन्छ। हामी सबै सँगै बस्छौँ। हामीले एकीकृत सुरक्षा योजना बनाएका छौँ, विषयगत सुरक्षा योजना बनाएका छौँ र फेरि विषयगतभित्र पनि हामीले चाहिँ के भने डिटेलको योजना पनि बनाएको छौँ। त्यसैले यी सुरक्षा योजना अन्तर्गत रहेर हामीले सुरक्षा व्यवस्थालाई मजबुत पार्ने काम चाहिँ गरिराखेका छौँ।
अधिकारीज्यू, जस्तै यो जिल्ला प्रशासन कार्यालय भनेको नागरिकको एउटा गुनासो सुनवाई गर्ने एउटा के अरे कार्यालय हो। खास गरेर जिल्लाभित्रका बासिन्दाहरूको कस्ता खालका गुनासाहरू बढी आउने गरेका छन् यहाँ?
वास्तवमा जिल्लाका गुनासाहरू धेरै कुनमा आउँछन् भनेर भन्दा समग्र 3-4 प्रकृतिकोमा बराबर बराबर जस्तो आउँछ। एउटा चाहिँ सम्पत्तिको हक भोगमा दखल गरेको र प्राकृतिक स्रोत साधनमा विवादको विषय, जस्तो पानीको चाहिँ उपभोग कसले गर्ने, खानेपानीको मुहानको, अनि त्यसै गरी चाहिँ आफ्नो सम्पत्तिको उपभोग गर्ने सन्दर्भमा सार्वजनिक जग्गामा भएको बाटो जुन थियो त्यसलाई कसैले ब्लक गरिदिएको अथवा आदि आदि खालका कुराहरू, सम्पत्तिको उपभोग र स्रोत साधनको उपभोगमा दखल एउटा विषय। अर्को चाहिँ लेनदेन, कसैले कसैलाई काम लगायो, केही रकम दिन्छु भनेको थियो, शर्तनामा अनुसार काम गरेन, लेनदेन अर्को खालको काम आउँछ भनेदेखि अर्को पारिवारिक रूपमा उत्पीडन भएको, त्यो उत्पीडन चाहिँ लैङ्गिक हिंसाको हिसाबले भन्दा पनि कहीँ कतै नागरिकता नबनाइदिएको, जन्मदर्ता नगराइदिएको, राम्रोसँग नहेरिदिएको, जुन केसको रूप धारण गर्नुभन्दा अगाडिको अवस्था, त्यस्ता खालका गुनासाहरू आदि आउँछन् भनेदेखि यो बाहेकमा पनि विषय प्रकृति हेरिकन थप चाहिँ विषयहरू आउँछन्, तर ती त्यति धेरै चाहिँ रहँदैनन्। अरू चाहिँ विकास निर्माणका काम गर्दै गर्दा मेरो बाटो गयो, मेरो चाहिँ के भनेदेखि बारीको पाटो गयो, पर्खाल गयो, घरलाई जोखिम भयो भन्ने खालका कुराहरू आदि आदि आउँछन्। ती छिटपुट छिटपुट आउँदै गर्छन्, त्यस्ता खालका कुरा छन्। गुनासोकै हिसाबले मूल रूपमा आउने भनेको यिनै हुन्। अब यसपछि अदालतमा जानुपर्ने तर हामी कहाँ आउने खालको अर्को खालको कुरा पनि छ, जुन चाहिँ के भनेदेखि लैङ्गिक हिंसाका, महिला हिंसाका कुराहरू पनि हामी कहाँ आउँछन्। कहिलेकाहीँ हामी त्यो विषय पनि सहजीकरण गर्छौँ र चाहिँ हामीले चाहिँ न्यायिक निकायसम्म पुग्नलाई उत्प्रेरित गर्ने र उहाँहरूलाई चाहिँ अलि मार्ग प्रशस्त गरिदिने, सुझाव दिने सबै खालको कुरा पनि गर्छौँ भने कोही हाम्रो नजरमा पीडक देखियो भनेदेखि उसलाई नसिहत दिने र चाहिँ पीडितलाई सान्त्वना दिने खालका कामहरू पनि हामी गर्छौँ। तर क्षेत्राधिकार नाघेर चाहिँ हामीले काम गर्दैनौँ। तर चाहिँ जसको क्षेत्राधिकार छ उस कहाँ पुग्नुभन्दा अगाडिको अवस्थामा पीडितलाई हेर्ने, उनीहरूका कुरा सुनवाई गर्ने काम पनि हामी गर्छौँ।
अधिकारी सर, जस्तै जिल्लावासीहरूलाई एउटा सहज हिसाबले, सजिलो हिसाबले बस्न पाउने अधिकार पनि हुन्छ, सुरक्षित आवासको कुरा हुन्छ। एउटा गुल्मी जिल्ला ठुलो एउटा पहाडी जिल्ला पनि हो। एउटा यस कार्यालयको काम एउटा विपद व्यवस्थापन पनि भएको हुनाले गुल्मी जिल्ला यो प्राकृतिक प्रकोपबाट कतिको ग्रसित जिल्ला हो र विपद व्यवस्थापनलाई तपाईँहरूले कसरी अगाडि बढाउनु भएको छ?
मैले सुरुमै पनि भनेको थिएँ, हाम्रा मुख्य 8वटा कामहरूमध्येमा विपद व्यवस्थापन, सङ्कट व्यवस्थापन पनि पर्छ भनेर। अब यो सुरक्षित आवासको कुरा सिधै विपद व्यवस्थापनको पहिलो काम, हाम्रो जुन विपद व्यवस्थापनसँग सम्बन्धित पहिलो काम यो खोज उद्धार र तत्कालको राहतको विषयमा नपरे पनि योभन्दा पछाडिको विषयमा पुनर्लाभ पुनर्स्थापना, मूल रूपमा पुनर्स्थापनाकोमा पर्छ। पुनर्स्थापनाको जिम्मा मूल रूपमा अरू निकायको भए पनि अहिले मनसुनजन्य विपदमा क्षति भएका घरहरूको पुनर्निर्माण र हिउँदमै पनि आगलागीबाट क्षति भएका घरहरूको पुनर्निर्माणका सन्दर्भमा व्यवस्थित तरिकाले पुनर्निर्माणको काम जिल्ला प्रशासन कार्यालय मार्फत गर्ने, यसको लागि आवश्यक पर्ने बजेटको प्रबन्ध 3 तहको सरकारबाटै गर्ने प्रबन्ध गर्ने, स्थानीय तहबाट थोरै कन्ट्रिब्युसन लिने, त्यसपछि अलिकति कन्ट्रिब्युसन चाहिँ प्रदेशबाट लिने। उदाहरणको लागि गाउँपालिका पऱ्यो भने गाउँपालिकाबाट 10%, प्रदेश सरकारबाट 30%, बाँकी चाहिँ 60% नेपाल सरकारबाट, सङ्घीय सरकारबाट लगानी हुने गरी यी आवासहरू पुनर्निर्माण गर्ने, पुनर्स्थापना गर्ने, प्रबलीकरण गर्ने काम पनि हाम्रो कार्यालय मार्फत हुन्छ। यो काम पनि विपद व्यवस्थापन अन्तर्गत नै हामीले गर्ने गरेका छौँ। यसमा कार्यविधिले सबै कुरा यसरी यसरी गर्ने भनेर स्टेप वाइज सबै कुरा क्लियर कट गरेको हुनाले गाउँ तहबाटै सबै कुरा क्लियर भएर आउँछ। हामी विपद व्यवस्थापन समितिमा बसेर निर्णय गरेर सूचीलाई अन्तिम रूप दिन्छौँ र यति घरहरू पुनर्निर्माण गर्नुपर्ने भयो, प्रबलीकरण गर्नुपर्ने भयो, पुनर्स्थापन गर्नुपर्ने भयो, अथवा यसरी अगाडि बढ्नुपर्ने भयो भन्ने निर्णय गरिसकेपछि त्यो हामी केन्द्रमा पठाउँछौँ। यसको लागि छुट्टै विभाग नै गठन भएको छ, छुट्टै युनिट नै गठन भएको छ, छुट्टै एउटा शक्तिशाली निकाय नै गठन भएको छ। त्यो निकायमा हामी पठाउँछौँ, प्राधिकरणमा पठाउँछौँ र चाहिँ त्यहाँबाट चाहिँ स्वीकृत भई आए अनुसार हामीले काम अगाडि बढाउँछौँ। त्यो काम अगाडि बढाउने सन्दर्भमा एउटा अनलाइन प्रणालीमै टिप्पणी जेनेरेट हुने प्रणाली छ, त्यो टिप्पणी पनि हामी पठाउँछौँ अनि त्यसपछि हामी चाहिँ काम अगाडि बढाउँछौँ। स्थानीय स्तरमा वार्ड तहमा सेवाग्राहीसँग लाभग्राहीसँग सम्झौता हुन्छ। सम्झौता भएअनुसार हामीले चाहिँ रकम रिलिज गर्दै जाने र काम भएअनुसार रिलिज गर्दै जाने काम गर्छौँ। र अहिले मैले जुन 10%, 20, 30% र 60%को जुन कुरा गरेँ, प्रदेश सरकारबाट रकम आइपुगेन भने पनि हामी काम अगाडि बढाइराखेको हुन्छौँ। यदि अन्तिमसम्म पनि आएन भने पनि सङ्घीय सरकारको, नेपाल सरकारको बजेटबाटै यो काम सम्पन्न गर्ने गरी पुनर्निर्माणको, प्रबलीकरणको, पुनर्स्थापनाको। पुनर्स्थापनामा के हुन्छ भने पुनर्निर्माण प्लस नयाँ ठाउँमा जग्गा लिएर पुनर्निर्माण गर्ने काम, जसलाई हामी पुनर्स्थापना भन्छौँ। उदाहरणको लागि कसैको घर मनसुनजन्य विपदमा भत्कियो, अब पुनर्निर्माण गर्नुपर्ने भयो, तर त्यो जग्गा सबै दृष्टिकोणले घर बनाउनको लागि योग्य छैन। पहिला चाहिँ बनाइ नै हालेका थिए जोखिमयुक्तै ठाउँमा, अब त बनाउनु भएन, अर्को ठाउँमा उसको जग्गा छैन भनेदेखि त्यो जग्गा किन्ने काम पनि, किन्नको लागि पनि रकम उपलब्ध गराउने व्यवस्था छ। अब अन्यत्र जग्गा किनेर फेरि घर चाहिँ फेरि बनाउनु पर्ने भयो भने त्यो पुनर्स्थापनामा पर्छ। त्यस्तो पुनर्स्थापनाको काम पनि हुने गरेको छ। अब प्रबलीकरण रेक्टिफिटिङ सबैले बुझिहाल्छ। र चाहिँ तपाईँको के भनेदेखि पुनर्निर्माण, त्यहाँ भत्किएको घरलाई फेरि बनाउने एउटा कुरा भयो भने पुनर्स्थापना भत्किएको घरलाई अर्को स्थानमा फेरि बनाएर पुनर्स्थापना गर्ने कुरा पुनर्स्थापनामा पर्छ। यी सबै खालको काम चाहिँ हाम्रो कार्यालयबाट हुन्छ। तर यसको लागि साँच्चै अगुवाई लिने भनेको चाहिँ स्थानीय तहबाटै हो। उहाँबाट नआएसम्म हामी स्थिति हुँदैन। सामान्यतः स्थानीय तहबाट आइसकेपछि हामी विपद व्यवस्थापन समितिको तत्काल बैठक बसेर हामी निर्णय गर्ने, केन्द्रमा फरवर्ड गर्ने र चाहिँ काम अगाडि बढाउने गरी हामीले काम गर्ने गरेका छौँ। हाम्रो जिल्लामा पनि यसअनुसारको काम अगाडि बढिसकेको छ।
अधिकारीज्यू, जस्तै जिल्ला प्रशासन कार्यालयभन्दा के अरे स्थानीय जनताहरूको लागि स्थानीय निकाय प्रत्यक्ष सरोकार भएको संस्था हो र नजिकको निकट हो। तपाईँहरूको सम्बन्ध स्थानीय निकायसँग एउटा समन्वयन गर्ने, सहजीकरण गर्ने र सकेसम्म त्यहाँका अप्ठ्यारा सुझाव जुन एउटा हिंसाका कुरा हुन्छन्, झैझगडा कुरा हुन्छन्, तिनीहरू मिलाउनको निमित्त तपाईँहरूले कस्तो भूमिका निर्वाह गर्नुहुन्छ?
मैले अहिले सुरुमा हाम्रा मुख्य 8वटा काम मध्येमा यो सङ्घ, प्रदेश र स्थानीय तह बिचको समन्वय सहकार्यको कुरा पनि मैले हाम्रो काम हो भनेर भनेको थिएँ। स्थानीय तहहरूलाई उपयुक्त खालको कार्य वातावरण प्रदान गर्ने सन्दर्भमा हाम्रो जे जति भूमिका हुनसक्छ त्यो भूमिका निर्वाह गर्ने हाम्रो जिम्मेवारी हो। शान्ति सुरक्षाको अवस्था राम्रो भएन भने कहीँ कसैले पनि राम्रोसँग काम गर्ने अवस्था रहँदैन। त्यसैले स्थानीय तहलाई कस्तो वातावरण चाहिन्छ, शान्ति सुरक्षाको अवस्था कस्तो चाहिने हो, त्यो दिन हामी तयार छौँ। उहाँहरूले जोखिम महसुस गरेको, चुनौती देखेको, उहाँहरूलाई कहीँ गाह्रो परेको ठाउँमा सुरक्षाको प्रत्याभूति दिने कुरा हामीले गर्छौँ भनेदेखि स्थानीय तहहरू बिचमा समन्वय हुनुपर्ने कहीँ विषय पर्यो भने एक स्थानीय तह र अर्को स्थानीय तह बिच समन्वय गर्नुपर्ने विषयमा पनि हामीले सहयोगीको भूमिका निर्वाह गर्छौँ भने स्थानीय तहमा गएर प्रदेश स्तरका कार्यालयले पनि र सङ्घीय सरकारका, नेपाल सरकारका कार्यालयले पनि काम गर्ने गरिराखेका हुन्छन्। त्यसैले स्थानीय तहमा गएर समन्वयात्मक रूपमा काम गर्नको लागि उत्प्रेरित गर्ने र स्थानीय तह र ती सङ्घीय प्रादेशिक निकायका बीचमा चाहिँ समन्वय स्थापित गर्ने कुरा पनि हामीले गरिराखेका हुन्छौँ भने स्थानीय तहको आफ्नै स्रोत साधन परिचालनका सन्दर्भमा राजस्व सङ्कलनदेखि लिएर बजेट बनाउने कामदेखि लिएर योजना छनौटदेखि लिएर योजना छनौट गरिसकेपछि कार्यान्वयन गर्ने चरणमा प्रशासनिक हिसाबले गर्नुपर्ने सहजीकरणको काम पनि हामीले गर्छौँ। त्यसैले स्थानीय तहहरू नागरिकका घर दैलोका सरकार हुन्।
यसमा विवादै रहेन। तर नजिकैकोलाई नागरिकले फेरि कम विश्वास गर्ने पनि हुनसक्छ कतिपय अवस्थामा। नजिकैकोसँग सबै कुरा राखिन्छ, तर के भनेदेखि उसका कुरा चाहिँ राम्रोसँग नसुन्ने स्थिति पनि हुनसक्छ। स्थानीय तहले भनेको नागरिकहरूले नमान्ने स्थिति पनि हुनसक्छ। त्यस्तो भयो भने होइन, यो एउटा सरकार नै हो, तपाईँहरूले मान्नुपर्छ है उसले भनेको कुरा भनेर चाहिँ भन्नुपर्ने स्थिति आयो भने त्यो भन्ने तहको कामदेखि लिएर स्थानीय तहहरूबिच समन्वय, स्थानीय तह र प्रदेश सरकारका कार्यालयहरूको बिचमा समन्वय, स्थानीय तह र सङ्घीय सरकारका नेपाल सरकारका कार्यालयहरू बीच समन्वय र समग्रतामा जिल्लाभित्र रहेका सबै सरकारी गैर सरकारी कार्यालयहरू स्थानीय तह समेतसँगको समन्वय गर्ने विषयमा चाहिँ जिल्ला प्रशासन कार्यालयले एउटा सहजकर्ताको भूमिका चाहिँ निर्वाह चाहिँ गर्छ।
अधिकारीज्यू, जस्तै यो पछिल्लो चरणमा सुन्नमा आउँछ एउटा राजनैतिक दलको हस्तक्षेपले कर्मचारीले जुन एउटा गतिमा काम गर्नुपर्ने हो, जुन गतिशीलता हुने हो, त्यसमा अवरोध पुगेको छ भन्ने एउटा आरोप छ नि, कतिको सत्यता छ यसमा?
अब यसलाई बुझ्नेले कसरी बुझ्यो भन्ने कुरा हो। हामी प्रणाली अनुसार काम गर्ने, हामी खुरुखुरु गरिहाल्छौँ नि, किन भन्नुपर्ने, किन बाहिर कुरा गर्नुपर्ने, किन हामीलाई सुनाउनु पर्ने, किन यो भन्नुपर्ने भन्ने भयो भनेदेखि जे जति मात्रामा बाहिरबाट कुरा आए पनि त्यो चाहिँ बढी नै आयो भन्ने अनुभूति हुनसक्छ। त्यसैले कसैको लागि यो बढी नै हो भन्ने कुरा सही हुन सक्ला। तर जुनसुकै कार्यालय होस्, जुनसुकै निकाय होस्, त्यसले इन्भाइरोमेन्टसँग काम गर्नुपर्छ। इन्भाइरोमेन्टबाट केही न केही कुरा त आइहाल्छ नि। संस्था र इन्भाइरोमेन्टको बिचमा चाहिँ इन्टरेक्सन हुन्छ नै। यो स्वाभाविक प्रक्रिया हो, संसारभरिकै प्रक्रिया हो। त्यसैले राजनैतिक दलहरू यो इन्भाइरोमेन्टका मेजर एक्टर भएको हुनाले हाम्रा सेवा प्रवाहसँग सम्बन्धित विषयमा राजनैतिक दल, नागरिक समाज र स्वतःस्फूर्त रूपमा नागरिकहरूको समूहबाट हामीसँग यस्तो हुनु पर्यो, यसरी गर्नु पर्यो, यस्तो काम गर्नु पर्यो भन्ने कुरा आउँछ नै, त्यसलाई अन्यथा भन्न मिल्दैन। तर जो चाहिँ वास्तविक कामसँग त्यति धेरै परिचित छैन, आफ्ना अपेक्षासँग मात्रै परिचित छ, उसले त सरकारी निकायका सीमितताहरू नबुझेको हुनसक्छ। त्यसैले उसलाई बुझाउनु पर्ने कुरा चाहिँ हाम्रो पार्टमा चाहिँ धेरै भएको हुनाले र त्यो कुरा नबुझेको हुनाले उसले चाहिँ के भनेदेखि धेरै अपेक्षा राखेको र यहाँबाट पुरा हुन नसक्ने कुराका हकमा पनि हामीप्रति गुनासो राखेको स्थिति भएको अवस्थामा सबैले गुनासो मात्रै गरे, हामीलाई राजनैतिक दलले पनि हस्तक्षेप गरेको छन्, अरूले पनि गरेको छन् भन्ने लाग्ने एउटा कुरा भयो। तर मूल रूपमा त्यो चाहिँ त्यस्तो स्थिति मुलुकभरि नै त्यति धेरै छैन जस्तो मलाई लाग्छ। तर गुल्मीको हकमा चाहिँ राजनीतिक दलहरूको हस्तक्षेप छैन, हामीले स्वतन्त्र रूपमा काम गर्न पाउँछौँ। फरक यति हो, गर्नुपर्ने काम मात्रै गर्नु पर्यो, नगर्नुपर्ने काम गर्दा त औँला उठाउने कुरा भइ नै हाल्छ। गर्नुपर्ने काम गर्दै गर्दा कहीँ औँला उठाएको पाइँदैन, नगर्नुपर्ने काम भयो हुन खोज्यो भनेदेखि यसो किन हुँदैछ भन्ने कुरा गर्ने स्वाभाविक हो। र हाम्रो यहाँका सरकारी कार्यालयहरूले त्यसरी चाहिँ औँला उठाउने गरी काम गर्नु परेको छैन। एउटा कुरा चाहिँ के चाहिँ म्याच नभएको कुरा चाहिँ समग्रतामा हो भने मैले अगाडि नै पनि भन्दै थिएँ, नागरिकका अपेक्षा बाहिरबाट बुझेको कुरा र यहाँको कुरा फरक हुनसक्छ। जस्तो हामी कहाँबाट यहाँ पासपोर्ट चाहिँ को लागि लाइभ इनरोलमेन्ट हामी गर्छौँ। लाइभ इनरोलमेन्ट गर्नको लागि आज समय पाएर आएको मान्छे आज काम भएन भने त यही कार्यालयसँग रिसाउँछ। त्यो आज लाइभ इनरोलमेन्ट हुन नसक्नुको कारण सर्भर डाउन भएर हो। त्यो सर्भर डाउन भएको चाहिँ कहाँ हो भने यहाँ होइन, राजधानी विभागमा हो। यो कुरा त नागरिकलाई थाहा हुँदैन। त्यसैले नागरिक कोसँग रिसाउँछ? यो कार्यालयसँग रिसाउँछ। त्यसै गरी होइन, नागरिकले दुःख पाए त आज त आएका कसैको काम भएनछ त भनेर राजनीतिक दलबाट होस् अथवा नागरिक समाजबाट होस् अथवा स्वतःस्फूर्त रूपमा नागरिकहरूको समूहबाट आउन सक्छ, राज्यको चौथो अङ्गबाट पनि आउन सक्छ, पत्रकार मित्रहरूबाट पनि आउन सक्छ। आज त कामै भएन नि, यस्तो के हो, सबै फर्किनु परेछ भने। अनि उहाँहरूलाई यो हाम्रो कारणले होइन, राजधानी विभागको काठमाडौँमा भएको सर्भर बिग्रेको कारणले हो। त्यो सर्भर बनाउनको लागि हामीलाई अधिकार पनि छैन र हामी यहाँ बसी बसी त्यहाँको सर्भर बनाउने भन्ने कुरा पनि सक्न पनि सक्दैनौँ, जान्न पनि जान्दैनौँ। त्यो कहाँ छ, के छ, कसरी त्यो सर्भर चल्छ भन्ने हामीलाई थाहा छैन। त्यो उताको कारणले हो है, हाम्रो कारणले होइन भनेर हामीले चाहिँ भन्नुपर्ने स्थिति हुन्छ। अब हाम्रा सेवाका सम्बन्धमा यस्ता खालका कुरा छन् है भनेर हामीले सबै नागरिकलाई सुसूचित गर्न नसकेको हुनाले कहिलेकाहीँ नागरिकहरूले हाम्रो कारणले होइन अरूकै कारणले चाहिँ सेवा लिन नसक्दा हामीप्रति गुनासो गरेको स्थिति हुनसक्छ। तर जिल्ला सदरमुकाममा रहेका कार्यालयहरू, जिल्ला प्रशासन कार्यालय मात्रै होइन, म त समग्र जिल्लाका कार्यालयको तर्फबाट बोल्दैछु, हाम्रा कार्यालयहरूले काम नगरेको हुनाले दुःख पाएको स्थिति चाहिँ हामी कहाँ चाहिँ छैन। कहिलेकाहीँ हाम्रा सीमाभन्दा बाहिरका अप्ठ्याराहरूले गर्दाखेरि काम हुन नसक्ने हुनसक्छ। जस्तो मालपोत कार्यालयमा जुन अनलाइन प्रणाली छ, त्यो अनलाइन प्रणालीको सर्भर, उहाँहरूको सर्भर केन्द्रमा भएको सर्भर डाउन भयो भने पनि यहाँ काम हुँदैन, त्यो खालको समस्या चाहिँ हुनसक्छ। त्यो बाहेक चाहिँ हामी कहाँ त्यस्तो समस्या छैन र हुँदा पनि हामी चाहिँ रेस्पोन्स गर्ने गरिराखेका छौँ। हामीले केन्द्रमा बुझ्दै कति बेला हुन्छ, कति बेला खुल्छ, टिम लागिरहेको छ कि छैन, हामी कहाँ आएका सेवाग्राहीलाई यहीँ राखौँ कि घर जानुहोस् भनौँ भनेर हामीले भन्ने गरेका छौँ र त्यही अनुसारको सूचना सेवाग्राहीलाई दिने गरेका छौँ। तर अब के भने हाम्रो सीमितताको कारणले गर्दा हामीले जति प्रचार गरे पनि नागरिकहरूले हाम्रा यी सेवाको 100% ग्यारेन्टी छैन है भनेर हामीले धेरै प्रचार गरेका छौँ। जस्तो मूल रूपमा त अरूको होइन, यो पासपोर्टकै, यी पासपोर्टको सन्दर्भमा तपाईँ आउँदैमा भइहाल्छ भन्ने कुराको ग्यारेन्टी छैन। जुनसुकै समय सर्भर बिग्रिन सक्छ अथवा प्रणालीमा अन्य खालको समस्या आउन सक्छ। तर हामी यहाँ चाहिँ प्रणालीमा समस्या नआउँदा, सर्भर ठिक हुँदा हामी यहाँबाट चाहिँ तपाईँको सेवाको ग्यारेन्टी चाहिँ दिन्छौँ, यो हामीले भनेको छौँ। तर अब यो सबै कुरा कम्युनिकेट हुँदो रहन्छ, नागरिक कहाँ त्यत्रो सबै कुरा पुग्दो रहन्छ। उहाँहरू यो हामीलाई त यो कुरा कहाँ थाहा थियो र भन्नुहुन्छ जहिले पनि। हामी त पहिल्यैदेखि भनेका थियौँ, सञ्चार माध्यमबाट यो कुरा पुर्याएका थियौँ, पालिका पालिकामा पत्राचार गरेर वार्ड वार्डमा यो कुरा पुर्याइदिनु र सबै नागरिकको सम्म पुग्ने व्यवस्था गरिदिनुहोस् भनेकै थियौँ। रेडियोबाट यो कुरा गएकै थियो, टेलिभिजनबाट गएकै थियो, यहीँको केबल टेलिभिजनबाट भए पनि गएको थियो भनेर चाहिँ हामीले भनेर सुख हुँदो रहेछ। यति गर्दै गर्दा पनि 50%लाई थाहा नभएको स्थिति चाहिँ हुँदो रहेछ।
अधिकारी सर, म हजुरलाई अब आफ्नो यो कार्यालयतर्फ ध्यान आकर्षण गर्न चाहेँ। खास गरेर जनताका सेवा प्रवाह गर्नको निमित्त यस कार्यालयमा भएका अप्ठ्याराहरू, एउटा दरबन्दीका कुराहरू अथवा जुन एउटा चुस्त दुरुस्त अथवा छिटो छरितो हुनुपर्ने सेवा प्रवाह हो, यसमा परेका केही अप्ठ्याराहरू छन् कि?
तपाईँले एकदमै ठिक कुरा उठाउनुभयो। यो हामीले अनौपचारिक रूपमा हाम्रो केन्द्रीय निकायलाई भनी पनि सकेका छौँ। हामी कहाँ सबैभन्दा बढी माग चाहिँ पासपोर्टको छ, सबैभन्दा बढी कर्मचारी खट्नुपर्ने पासपोर्ट शाखामा छ र पासपोर्टको लागि डेडिकेटेड एकजना पनि हामीसँग मान्छे छैन र त्यो टेक्निकल स्किल भएको मान्छे प्लस डेडिकेटेड मान्छे छैन। हामीले कर्मचारी पनि अन्तबाट बोलाएर जोहो गरेर काम गर्नुपर्ने स्थिति छ। त्यो खालको समस्या एक खालको छ। सम्भवतः अब नेपाल सरकारको पनि आफ्ना सीमा भएको हुनाले एउटा दरबन्दी थप्यो भनेदेखि 77वटा जिल्ला प्रशासन कार्यालय, इलाका प्रशासन कार्यालय थप्दै गर्दा एउटाको तलब पो वर्षमा 2 लाख, फेरि 100वटाको भएपछि त के भनेदेखि 2 करोड भइगयो, 100 कर्मचारी भएपछि। त्यो गाह्रोले गर्दा पनि होला छिटै व्यवस्थापन गर्न नसकेको। एउटा दरबन्दी चाहिँ हामी कहाँ एकदमै कम छ। यतिका धेरै काम गर्ने, मुद्दा मामिलाको विषय हेर्ने, गुनासो सुनवाईको विषय गर्ने, सुशासनको विषय हेर्ने, सुशासनभित्र अहिले मैले कुरा गर्दै थिएँ, अरू विषय कुरा गरेँ, बजार अनुगमन आदि आदि विषय यो पनि यो पाटोभित्र पर्छ। ती बजार अनुगमन पनि गर्ने, कार्यालयहरूको अनुगमन पनि गर्ने, सेवा प्रवाह ठिक दुरुस्त भएको सुनिश्चित गर्ने कुरा पनि गर्ने र कहीँ कतै भ्रष्टाचार जन्ने काम भएको छ अथवा त्योभन्दा पनि अख्तियारको दुरुपयोग भएको छ भनेदेखि त्यसमा छानबिन गरेर कारबाही पनि गर्ने, त्यस्तो काम पनि गर्ने। अब न्याय सम्पादनको कुरा भनि नै हालेँ, अब विपद व्यवस्थापनको काम पनि गर्ने, धेरै काम छ। अगाडि नै छलफलको क्रममा डिटेल कुरा, एउटै विषयको डिटेल कुरा गर्दा कति धेरै काम हुँदो रहेछ भन्ने देखिसकियो। सङ्कट व्यवस्थापन, विभिन्न खालका सङ्कट आइलागे भनेदेखि त्यो व्यवस्थापनको काम पनि गर्नै पर्यो। शान्ति सुरक्षा भनेको त 24 घन्टामा कुनै पनि समयमा अब यो बेला मैले हेर्ने होइन भन्न पर्दैन, 24 घन्टा हेर्नुपर्ने विषय जसलाई हामीले सम्बोधन गर्दै पर्दा गर्दाखेरि तलतिरका सुरक्षाकर्मीहरूलाई हामी सिफ्ट सिस्टममा काममा लगाएर 24 घन्टा तैनात राख्छौँ। हामी आफै पनि निधाए पनि कहीँ कतै इमर्जेन्सी पऱ्यो भनेदेखि टिङरिङ घन्टी बज्ने बित्तिकै जुरुक्क उठेर रेस्पोन्स गर्नलाई तयार हुनुपर्ने गरी हामी बस्नुपर्छ। यस्तो काम गर्ने, विकास निर्माणमा सहजीकरण गर्ने, विविध प्रकारका सेवा प्रवाह गर्ने, सङ्घ प्रदेश र स्थानीय तहबिचमा चाहिँ यिनका निकायबिचमा चाहिँ समन्वय सहजीकरण गर्ने काम भनेको यो काम कार्यक्षेत्र अथाह हो। यति काम गर्नको लागि हामीसँग जम्मा 27 जनाको दरबन्दी छ। यो एउटा त एउटा विषय क्षेत्रलाई पनि काफी होइन वास्तवमा। यो हाम्रो मात्रै समस्या होइन, जिल्ला प्रशासन कार्यालयहरू धेरैको समस्या हो। तर इलाका प्रशासन कार्यालय नभएका पहाडका ठुला जिल्ला प्रशासन कार्यालयहरूको त झन् जटिल समस्या हो। इलाका प्रशासन कार्यालय भएको हकमा पासपोर्टको, नागरिकताको आदि आदि धेरै काम इलाका प्रशासन कार्यालयमा पुगेको कारणले गर्दा लोड कम हुन्छ, त्यहाँ चाहिँ केही सम्भव पनि हुन्छ यस्तो खालको जनशक्तिले भ्याउनको लागि। इलाका प्रशासनले 12-15 जनाको जनशक्तिले त्यहाँबाट सेवा दिने, यता 22-25 जना जिल्ला प्रशासनमा रहेर सेवा दिन सम्भव छ। हामी कहाँ 27 जना जनशक्ति यतिको कार्यालयमा यो एकदमै न्यून छ। यो चाहिँ समस्या हो। यो बाहेकको समस्या केही छैन। समस्या खालि एउटा कुरा के हो भनेदेखि बुझाइमा समस्या छ। अन्यत्रको काममा पनि अन्यत्र कहीँ केही मिस्टेक भयो, यहाँबाट सेवा दिन सकिएन भने पनि नागरिक चाहिँ यहाँ रिसाउँछ। त्यो चाहिँ समस्या हो। हामीले बुझाउन सकेका छैनौँ, उहाँहरूले बुझ्न सक्नु भएको छैन। नागरिकसँग गुनासो गर्न भएन, हामीले बुझाउन सकेनौँ भन्नु पर्यो। तर अब 2 लाखभन्दा बढी नागरिकलाई कता बुझाउँदै हिँडिराख्ने हो, रेडियोबाट भनेकै छ, सञ्चार माध्यममा पुर्याएकै छ, हाम्रा सरकारवालालाई भनेकै छ, तैपनि ग्रासरुट लेभलमा यस्तो छ है सेवाका सीमितता भन्ने विषयमा चाहिँ कुरा पुर्याउन सकिएको छैन। अर्को यति थोरै जनशक्ति भएको कारणले गर्दा फेरि हाम्रो सेवाको गुणस्तर वृद्धि गर्न सकेको छैनौँ। अब हाम्रा अभिलेखहरू एकदमै दुरुस्त हुन जरुरी छ। त्यहाँ कतै ह्रस्व दीर्घ बिग्रन हुँदैन, अङ्ग्रेजीमा स्पेलिङ बिग्रन हुँदैन, अङ्कमा कुनै पनि अङ्क बिग्रिन हुँदैन। डेट अफ बर्थमा 2075 5-6 हुनुपर्नेमा 6-5 हुन हुँदैन नि, केही पनि बिग्रिन हुँदैन। सिरियसली हेर्नुपर्ने छ। अत्यन्त महत्त्वपूर्ण दस्तावेजहरू हामी दिन्छौँ, प्रमाणपत्र हामी दिन्छौँ, नागरिकता हामी दिन्छौँ, राष्ट्रिय परिचय पत्र हामी बनाउँछौँ, पासपोर्ट साह्रै संवेदनशील डकुमेन्ट हो त्यो बनाउँछौँ। यी चाहिँ एकदम होसियारीपूर्वक गर्नुपर्ने काम एकदम हतारमा गर्नुपर्ने अवस्था छ, जसले गर्दाखेरि सेवाको गुणस्तर चाहिँ कमजोर हुने स्थिति छ भनेदेखि कहिलेकाहीँ त हामीले आफूले ध्यान पुर्याउन नसकेर लाइन ठुलो छ, पछाडि वृद्ध वृद्धहरू पछाडि, अशक्त पछाडि, होइन तपाईँहरूलाई हामी पहिला सेवा दिन्छौँ आउनुहोस् भनेर भन्न जान पनि नभ्याउने, किनभने भिडभाडमा फसेको फसै छौँ जो पनि। एक दुईजना भएका सहयोगीहरू नागरिकहरूका निवेदन लेख्दा लेख्दै व्यस्त हुनुहुन्छ, अनि कति बेला कसले गएर रेस्पोन्स गर्ने, यो खालको समस्या चाहिँ जनशक्ति कम भएको हुनाले छ।
अधिकारी सर, अब हाम्रो निर्धारित समय अन्तिम अन्तिमतिर आइपुगेका छौँ। अन्त्यमा जिल्ला प्रशासन कार्यालय गुल्मीको प्रमुख जिल्ला अधिकारीको नाताले हाम्रो राप्ती दर्पण टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण विशेष गरेर गुल्मीवासी तथा सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण गुल्मीवासी दर्शक र यो राप्ती दर्शनका सबै दर्शकहरूलाई मेरो अनुरोध के छ भनेदेखि सरकारी निकायहरू यहाँहरूको सेवाका लागि हुन्। सबैभन्दा पहिला त विश्वासको नजरले सरकारी निकायलाई हेर्नुहोस्, जिल्ला प्रशासन कार्यालय जस्ता कार्यालयहरूलाई हेर्नुहोस्। हामी तपाईँहरूका गुनासा सम्बोधनको लागि तत्पर भएर बसेका छौँ, तपाईँहरूका समस्या सम्बोधनको लागि तत्पर भएर बसेका छौँ र जिल्ला स्तरमा भएका सबै खाले समस्या समाधानका लागि पहल गर्ने एक खालको केन्द्रीय निकायको रूपमा हामी चाहिँ तयार भएर तैनात भएर बसेका छौँ। हामीलाई आशंका नगरी हामी कहाँ सेवा लिन आउनुहोस् र हाम्रा सेवाका सन्दर्भमा केही सीमितता हुन सक्छन्, त्यो सीमितताको विषयमा बुझ्नुहोस् र चाहिँ तपाईँहरू हामी कहाँ सेवा लिन आउने सन्दर्भमा के के विषय यहाँहरूले मुखले भनेर मात्रै नहुने वास्तविक सेवा लिनुपर्ने विषय रहेछ भने घरैदेखि के के कुरा मैले लिएर जानुपर्छ भन्ने कुरा घरैदेखि बुझेर ती चिजवस्तु कागज आदिहरू लिएर आउनुहोस्। मानौँ कोही एकजना थापा नामको मान्छे 17 वर्षको हुनुहुन्छ, नागरिकता लिनुभएको छैन भने उहाँ नागरिकता लिन योग्य हो, तर उहाँ सरासर एक्लै आएर त नागरिकता पाउनुहुन्न, उहाँले अनुसूची भएर आएर आउनु पर्यो, उहाँको अनुसूचीको साथमा जन्म दर्ता हुनु पर्यो, अब त्यो श्यामप्रसाद थापा भन्ने चाहिँ मान्छे मेरै छोरो हो भनिदिने बुबालाई लिएर आउनु पर्यो, किनभने नागरिकता दिँदा त वंशसँग सम्बन्धित हुन्छ। त्यसैले यस्ता विषयमा अरू आफूले मैले लैजानु पर्ने र गर्नुपर्ने विषय पनि केही छ कि भन्ने सोधी खोजी गर्दै आउनुहोस्। तपाईँहरूका कुरा सुन्न सम्बोधन गर्न हामी तयार छौँ। यही अवसरमा म सबै दर्शकहरूलाई धन्यवाद दिँदै राप्ती दर्पण टेलिभिजनलाई पनि केही कुरा राख्ने अवसर दिएकोमा धन्यवाद भन्न चाहन्छु। नमस्कार।